नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। केही बेरमा हामी कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि तपाईँलाई रिमाइन्ड गराउनको निमित्त म फेसबुक लाइभ मार्फत जोडिएको छु। आजको विषयवस्तुबारे तपाईँलाई जानकारी गराउन चाहन्छु। आजको कार्यक्रम पनि विशेष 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 नै छ। प्रदेश नम्बर 3 को कुराकानी गर्न गइरहेको छु। तपाईँ त्यससँग सम्बन्धित विषयमा कुराकानी गर्दा इन्धन, यो फ्युलको चोरी अथवा फ्युलबाट घोटाला गर्ने, यो पेट्रोल डिजेलबाट घोटाला गर्ने चलन राजा महाराजाको पालादेखि अहिलेसम्म चल्दै आइरहेको छ। आजको कार्यक्रममा हामी यो घोटालाको एउटा यस्तो रूप तपाईँहरूलाई देखाउन गइरहेका छौँ, तपाईँहरू सायद छक्क पर्नुहुन्छ होला। 3 नम्बर प्रदेशका मन्त्रालयदेखि मुख्यमन्त्रीको कार्यालयसम्मले तेलमा, इन्धनमा हिनामिना गरेको भेटिएको छ र विशेष गरेर मन्त्री परिषदको कार्यालयदेखि 7वटै मन्त्रालयले खर्च भएको भन्दा बढी इन्धन खर्च देखाएर यो लेखा नियन्त्रण कार्यालयबाट भुक्तानी लिएका छन्। आज हामी कहाँ कुन कुन मन्त्रालयले कसरी इन्धनमा चोरी गरेर भुक्तानी लिएको, प्रयोग भएको इन्धनको त्यो डाटा एउटा छ, त्यो डाटाले देखाएको छ, लगबुकमा लेखिएको छ कति प्रयोग भएको भनिएको छ र पेमेन्ट भएको भन्ने कति छ, तपाईँलाई आज स्पष्ट रूपमा देखाउन गइरहेका छौँ। यो भ्रष्टाचारको विरोध गर्दै हामी तपाईँलाई आजको कार्यक्रममा यसबारे देखाउन गइरहेका छौँ। आजकै कार्यक्रममा हामी तपाईँलाई अर्को एउटा विषयबारे जानकारी गराउँछौँ। तपाईँहरूले बिर्सनु भएको छैन भने कैलालीकी राधा चौधरीमाथि जुन कुटपिट भएको थियो, बोक्सीको आरोपमा एकजना भोले बाबा भन्ने व्यक्तिले उनीमाथि कुटपिट गरेको भिडियो भाइरल भएको थियो। हामीले स्थलगत रूपमा त्यहीँ गएर कार्यक्रम पनि प्रस्तुत गरेका थियौँ त्यही स्थानबाट र अहिले जेल सजाय पनि भोगिरहेका छन् भोले बाबा भनिने ती रामबहादुर चौधरी र त्यही ठाउँमा बसेर राधा चौधरीलाई को लागि उनको न्यायका लागि हामीले आवाज पनि बुलन्द पारेका हौँ। हामीले मात्र होइन, सबैले गरेका थिए। तर अहिले फेरि राधा चौधरीमाथि बोक्सीको आरोपमा कुटपिट भएको छ। आज हामी यो विषयमा तपाईँलाई जानकारी गर्न गइरहेका छौँ। प्रत्यक्ष रूपमा राधा चौधरीसँग कुराकानी गर्न गइरहेका छौँ। एउटै घटना देशभर चर्चा भएको र सर्वत्र विरोध भएको घटनालाई लिएर फेरि त्यही ठाउँमा उनैमाथि सोही आरोपमा कुटपिट हुनुले समाजको यथार्थ चित्रण गरिरहेको छ। हामी यसबारेमा तपाईँलाई कुराकानी आजको कार्यक्रममा कुराकानी गर्छौँ। आज प्रत्यक्ष कुराकानी राधा चौधरीसँग गर्ने हामीले जमर्को गरेका छौँ, तपाईँलाई देखाउँछौँ। र अर्को पनि घटना यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ हामी। विवाह दर्ता गरेका जोडीलाई परिवारका सदस्यहरूलाई मन नपरेपछि बाकाइदा कोर्टमा म्यारिज सर्टिफिकेट लिइसकेका व्यक्तिलाई परिवारले अपहरणको दोष लगाएर ती जोडीलाई विस्थापित हुन बाध्य पारेका छन्। अन्तर्जातीय विवाह गरेका ती जोडी आफ्नो ज्यान बचाउनको निमित्त भारतमा गएर लुकेर बसेका छन्। उमेर पुगेका दुवैले कोर्ट म्यारेज गरेर सर्टिफिकेट लिइसकेको परिप्रेक्ष्यमा प्रहरीको प्रयोग गरी परिवारले जसरी भए पनि केटालाई झिकाउनु भनिरहेको छ र आफूलाई माया गर्ने, आफ्नो जीवनसाथी छान्न सक्ने उमेर पुगेका र विशेष गरेर कोर्टले नै म्यारिज सर्टिफिकेट दिइसकेका ती जोडीलाई भाग्न किन विवश पारियो र प्रहरी यसमा किन प्रयोग भयो भन्ने बारेको विशेष रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छु। त्यति मात्र होइन, आजकै कार्यक्रममा यो मिटर ब्याजमा पैसा लगाएर अनि काठमाडौँ नदेखेको मान्छेलाई विदेश लैजान्छु भनेर यसले पैसा लियो भनेर झुक्क्याएर कागज गरेर ती मानिसलाई अब कोर्टको लेटर आउने अवस्था, पुलिसको पक्राउ पुर्जी समेत आउने अवस्थासम्म पुर्याइएको छ। त्यसबारेमा पनि देखाउँछौँ। जो मान्छेले काठमाडौँ नै देखेको छैन उसले वैदेशिक रोजगारीमा विदेश पुर्याइदिन्छु, युरोप पुर्याइदिन्छु भनेर कसरी पैसा लियो होला, तर त्यस्तै कागज बनाउन लगाएर जबरजस्ती हस्ताक्षर गराएर मुद्दा दर्ता गराइएको छ। र यो बारेमा आज हामी कुराकानी गर्छौँ र अन्य विविध विषय पनि छन् आजको कार्यक्रममा। त्यस कारणले आजको कार्यक्रम विशेष छ, हेर्ने प्रयास गर्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। दर्शक महानुभावहरू, विभिन्न विषयसँग सम्बन्धित यो कार्यक्रम हो। हाम्रो कार्यक्रम 300 श्रृङ्खलामा पुग्न तयारीमा छ। अर्को कार्यक्रममा हामी 300 एपिसोड मनाउँदैछौँ। अब आउने कार्यक्रमलाई त्यसको बारेमा पनि आजको कार्यक्रममा म कुराकानी गर्नेछु। हामी के गर्न गइरहेका छौँ भन्नको लागि आजको कार्यक्रम हेर्न तपाईँले समय मिलाएर हेर्न जरुरी छ भन्दै म अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। दर्शकहरूको नाम आज मैले उल्लेख गर्न सकिनँ, तर धेरैलाई देखिरहेको छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। विभिन्न ठाउँबाट तपाईँहरूले हेरिरहनु भएको छ। म अर्को कार्यक्रम विशेष कार्यक्रम हुनेछ, त्यसबारे पनि आजको कार्यक्रममा जानकारी यहाँलाई पक्कै पनि गराउनेछु र फेरि पनि आजको कार्यक्रमबारे जानकारी गराउँ तपाईँलाई। पेट्रोल डिजेल अथवा इन्धनको पैसा लुटेर प्रयोग भएभन्दा बढी पैसा निकासी गरिएको छ बिना स्वीकृति। यो चरम भ्रष्टाचार हो। प्रदेश नम्बर 3 को भ्रष्टाचारको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ आजको कार्यक्रममा। राधा चौधरी जसमाथि कुटपिट भएको भिडियो सार्वजनिक भएसँगै उनलाई कुटपिट गर्ने भोले बाबा भनेर चिनिने रामबहादुर चौधरी जेल त परे, तर अर्का व्यक्तिले त्यसै गरी बोक्सीका आरोपमा राधा चौधरीमाथि कुटपिट गरेका छन्। आज हामी राधा चौधरीसँग कुराकानी गर्न गइरहेका छौँ यस विषयमा। र अन्तर्जातीय विवाह गरेका पुरुष जसले अदालतमा गएर म्यारिज सर्टिफिकेट लिइसकेका, विवाह दर्ता गरिसकेका, कोर्ट म्यारिज सम्पन्न गरिसकेकालाई परिवारको दबावमा पुलिस प्रहरीले खोजिरहेको छ। त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। अन्य विविध विषय छन् भन्दै म अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। हाम्रो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुन्छ 8:45मा, हेर्ने कोसिस गर्नुहोला। कथम कदाचित छुटाउनु भयो भने हामी हाम्रो युट्युब च्यानलमा कार्यक्रमलाई प्रसारण गर्नेछौँ। हेर्न हामी छिटोभन्दा छिटो अपलोड गर्नेछौँ, हेर्ने प्रयास गर्नुहोला भन्दै अहिलेलाई बिदा चाहन्छु। यहाँहरूको सप्ताह अन्त विकेन्ड रमाइलोसँग बितोस्। Have a great weekend. सबैलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।